विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हामी नवौं अध्यायमा रहेका छौँ। नवौं अध्यायमा 18वटा श्लोकहरू पूर्ण भएका छन्। 18वां श्लोकमा भनियो, गतिर्भर्ता प्रभु साक्षी निवासः शरणं सुहृत् प्रभवः प्रलयस्थानं निधानं बीजमव्ययम्। मलाई लाग्छ 17 भएका थिए क्या हो, किनकि यो मैले पढे जस्तो लागेन, हैन? ल, 17वटा श्लोकहरू पुरा भएका थिए। पिताहमस्य जगतो माता धाता पितामहः वेद्यं पवित्रमोंकार ऋक्साम यजु रेव च। त यहाँ अहम अस्य जगतः पिता, म यस संसारको के हुँ? पिता हुँ। पिताको अर्थ के भयो? पालन गर्ने वाला। माता हुँ, जन्म दिने वाला, उत्पत्तिकर्ता म हुँ। ममतामयी माता। माताका लागि त सबभन्दा पहिले भनिन्छ नि मातृदेवो भव, त्यसपछि आयो पितृदेवो भव। त माता पनि को हुँ? म हुँ। माता पनि म, पिता पनि म। अनि धाता, त धाताको अर्थ हो धारण गर्ने वाला। अनि धारण पनि गर्ने, अनि जति पनि विधान छन्, नियम छन्, यो सबै बनाउने वाला को हुँ? मै हुँ।
पितामह, अनि पिता म हुँ, पिताको पनि पिता म हुँ। कोही म पिता भएपछि मेरो बुवा अर्को कोही होइन। म बुवा हुँ, म पिता हुँ, पालकको हुँ, अनि मेरो को हुँ, मेरा माथि मै हुँ। आफ्ना माथि स्वयंलाई भगवानले बताउनु भयो। पितामहको स्थान के भयो? पितालाई पनि उत्पत्ति गर्नेवाला। अब मेरा माथि पनि मै भनिसकेपछि यो के भन्नु खोज्यो हो? म अनादि हुँ, म भन्दा पहिले अरू कोही पनि थिएन। यहाँनिर पितामह, पितामह देखाउनुलाई, आफैलाई देखाउनुलाई हजुरले बुझ्नुहोस्, पिता पनि म, पितामह पनि म। अब यस प्रकार भनेपछि त प्रपितामह पनि म, यहाँ कोही होइन, म मात्रै हुँ भन्नु खोजेको हो, होइन? वेद्यम पवित्र ओंकार, अनि वेद्यम पवित्रम ओंकार, यो जान्ने योग्य। वेद्य भन्नाले के भयो? जान्ने योग्य, जो जान्नु पर्दछ त्यो के हो? ओंकार हो। यो ओंकार कस्तो हो? पवित्र हो। किनकि ओंकारबाट के प्रारम्भ भयो? वेदादिको प्रारम्भ भयो, सारा शब्दको अक्षरको प्रारम्भ भयो वेदबाट, के अरे ओंकारबाट। त ओंकारलाई अर्को शब्द के भनियो? प्रणव। अर्को के भनियो? अक्षर। अक्षर ब्रह्मका रूपमा। यदि ब्रह्मलाई अक्षरका रूपमा यदि मान्ने हो भने यो अक्षर ब्रह्म के हो? ओंकार हो। अक्षर ब्रह्म ओंकार। त यस प्रकारको यो ओम पनि म हुँ। अनि ओम प्राप्त भइसकेपछि ओमबाट उत्पत्ति हुनेवाला यी वेद आदि यी सबै नियम ज्ञान शास्त्रादि यो पनि मै हुँ। त यहाँनिर यो प्रसङ्ग हामीले चलाएका थियौँ। आज हामीले 18वां श्लोकलाई उच्चारण गर्नेछौँ। गतिर्भर्ता प्रभु साक्षी,
गतिर्भर्ता प्रभु साक्षी,
गतिर्भर्ता प्रभु साक्षी,
गतिर्भर्ता प्रभु साक्षी,
निवासः शरणं सुहृत्,
निवासः शरणं सुहृत्,
निवासः शरणं सुहृत्,
निवासः शरणं सुहृत्,
प्रभवः प्रलयः स्थानं,
प्रभवः प्रलयः स्थानं,
प्रभवः प्रलयः स्थानं,
प्रभवः प्रलयः स्थानं,
निधानं बीजमव्ययम्,
निधानं बीजमव्ययम्,
निधानं बीजमव्ययम्।
निधानं बीजमव्ययम्।
गतिर्भर्ता प्रभु साक्षी, निवासः शरणं सुहृत्, प्रभवः प्रलयः स्थानं, निधानं बीजमव्ययम्। हे अर्जुन, यो संसारको गति म हुँ। गतिको अर्थ हुन्छ गन्तव्य। गतिको अर्थ के भयो? गन्तव्य। सामान्य रूपमा कसैको देहावसान भएमा एक शब्दको प्रयोग गरिन्छ, गति होस् भनिन्छ नि। गतिको अर्थ के हो? उहाँको गन्तव्य चाहिँ राम्रो होस्। कहाँ होस् गन्तव्य? भगवानका चरण शरणमा स्थान प्राप्त गरून्। अब पहिले भन्थे स्वर्गलोकको प्राप्ति होस् भनेर, अब यो स्वर्गलोक सुख भोगवाला नजारे भन्ने हुन् के। अब ज्ञान बढ्दै गयो, अब भन्छन् वैकुण्ठ लोकको प्राप्ति होस्।
शिवलोकको प्राप्ति होस्, ब्रह्म सायुज्य प्राप्ति होस्, अच्छा गोलोकको प्राप्ति होस्, यसो भन्छ नि आज। अनि अब प्राप्ति हुने त उसको आफ्नो कर्मफलका अनुसारले हो। कर्म त्यस्ता गरेका छन्, अन्तिम समयमा भगवानको नाम उच्चारण गरेको छ, काम क्रोध आदि शत्रुहरूबाट रहित भएको छ, अवश्य पनि प्राप्त होला। नभए घुमेर आउला यही, फेरि केही न केही बन्ला। त अब गतिको अर्थ के भयो? जो प्राप्त गर्ने योग्य जो तत्त्व छ, जो गन्तव्य हो, जो परमात्मा स्वरूप जो स्थिति हो, त्यो गति हो। हामीले त अहिले यही अर्थ लगाउँ। गतिको अर्थ के भयो? परमात्मालाई प्राप्त गर्नु। यो जो गति हो यो पनि मै हुँ। ठिक छ। गतिर्भर्ता, भर्ताको अर्थ हुन्छ भरण पोषण गर्नेवाला। यो संसारको भरण पोषण गर्नेवाला को? त्यो पनि मै हुँ। ठिक छ। भर्ताको अर्थ के भयो? भरण पोषण गर्नेवाला। अझ कहिलेकाहीँ यो शब्द पतिका लागि पनि भर्ता शब्द प्रयोग हुन्छ। भर्ता शब्दको किन यो प्रयोग गरिन्छ? किनकि सम्पूर्ण घर परिवारको भरण पोषण गर्नेवाला पति नै हुन्थ्यो। त्यसैले पतिका शब्दका साथमा यो शब्द पनि जोडिन्थ्यो। पति भइहाल्यो, अनि पतिका साथमा भर्ता, भर्ता शब्द पनि पतिकै अर्थमा प्रयोग गरिएको देखिन्छ। त भगवानले भन्दै हुनुहुन्छ गतिर्भर्ता, यसैका साथमा शब्द के दियो? प्रभु। प्रभुको अर्थ हो, प्रभु कहाँ यो सबै ठाउँमा प्रयोग हुँदैन। सर्वसमर्थ, सर्वशक्तिशाली, सबैको स्वामी, यो अर्थमा आउँछ प्रभु भन्ने। प्रभु भन्ने सबैको स्वामी, सबैको मालिक। यहाँ सबै भन्नाले के? संसार, संसारको मालिकका लागि यो शब्द प्रयोग भयो के? प्रभु। त कति शब्द आयो यहाँ 18वां श्लोकमा? गतिर्भर्ता प्रभु साक्षी। हेर, मैले यो संसारको सृष्टि गरे, पालन गरे, संहार गरे, प्रत्येक व्यक्ति व्यक्ति जीव जीवको उत्पत्ति गरे, उसको पालन गरे, उसको पनि संहार गरे। सानो स्तरमा जीव शरीरलाई हेर्नुहोस्, ठुलो स्तरमा पुरा संसारलाई हेर्नुहोस्, यसरी बुझ्नुहुन्छ। जसरी एक जीव उत्पन्न भयो, अझ जीव भनेर बुझ्न पनि गाह्रो भयो भने जसरी एक बालक उत्पन्न भयो, बालक बढ्दै गयो, युवा भयो, पालन भयो, गृहस्थ जीवन अपनायो, त्यसपछि उसले अन्य धर्म आश्रम अपनायो नअपनायो, तर मृत्यु अवस्था अवश्य पनि अपनाउँछ। मृत्युलाई स्वीकार गर्नै पर्छ शिशु। जसरी एक बालकको विकास भयो, अन्ततोगत्वा मृत्यु भयो, त्यसरी नै यो संसारको विकास एक बालकका जस्तै अलिअलि गरेर विकास हुँदै गयो। अनि एक समयमा यो पुरा पुष्ट हुन्छ, अनि एक समयमा यो फेरि प्रलयमा मिल्न जान्छ। त यसलाई कसरी मान्नुहोस्? यदि व्यष्टिका रूपमा यसलाई बुझ्ने हो भने एउटा व्यक्तिका साथमा भएका घटनाहरूलाई लिनुहोस्। जन्म भयो, पालन भयो, मृत्यु भयो। अब कल्पका हिसाबले लिने भए ब्रह्माजीको एक दिन जन्म भयो सृष्टिका रूपमा, ब्रह्माजीको रात त्यो प्रलय भयो, संहार भयो। ब्रह्माजीको दिनभरिको हिसाब के भयो? पालन भयो। त्योभन्दा पनि अझ ज्यादा चिन्तन गर्न सक्नुहुने हो भने ब्रह्माजीका 100 वर्षको आयु बराबरको भगवानको त्यो एक दिन बराबर त्यत्तिकै लामो हो रात्रि बराबर जसमा निद्रा शयन गर्नुहुन्छ त त्यसमा महासृष्टि भनिन्छ अनि रात्रिमा महाप्रलय भनिन्छ। ल, यस प्रकारले यो बित्दै जान्छ है। अब यसको के अर्थ भयो? यो सबैका पछि म होइन हो, म त साक्षी मात्र हुँ। म के हुँ? म त साक्षी मात्र हुँ। म गर्नेवाला कर्ता धर्ता के होइन। यहाँ भर्ता भने पनि म भर्ता होइन, तर भर्ता पनि हुँ, भर्ता होइन भर्ता पनि हुँ। म के हुँ? साक्षी हुँ। अब यसलाई बुझ्न त बहुत वेदान्ती तर्क राख्नु पर्यो आफूमा, अनि यो विशेष चिन्तन यसमा हामीले राख्नु पर्यो होइन, तब यसलाई हामीले बुझ्न सक्छौँ। गतिर्भर्ता प्रभु साक्षी। अब शब्द छ निवास शरणं सुहृत्। अब यहाँनिर शब्द दिएको छ निवास। अच्छा, निवासको हजुरको पनि आफ्नो निवास छ। निवासको अर्थ के भयो? दिनभर हामीले काम गरे पनि साँझ गएर हाम्रो विश्राम गर्नेवाला स्थान, ठिक छ, वास स्थान यसलाई भन्यौँ होइन। अब निवासलाई हामी के भन्यौँ? हाम्रो निवासलाई हामी के भन्छौँ? हाम्रो आश्रय स्थल। अब यसो भनौँ, निवास के भयो? हाम्रो आश्रय स्थल। जुन बेला पनि हामी कामबाट निवृत्त भयौँ, आफ्नो हामी के भन्छौँ? अर्काको घरमा बस्न खोजे पनि नै नै मलाई त आफ्नै घरमा राम्रो लाग्छ, मेरो आश्रय स्थल त्यही हो। अनि घरभित्र बसे पनि मलाई त आफ्नै कोठा राम्रो लाग्छ, मेरो आश्रय स्थल त्यही हो। ठिक छ, कहाँ पुग्यौँ हामी? विश्रामका लागि आफ्नो आश्रय स्थलमा पुग्यौँ, त्यसलाई हामीले के भन्यौँ? निवास। अब जसरी हामी आफ्नो आश्रय रूप मानेर आफ्नो घरमा आफ्नो निवास स्थलमा आश्रय मानेर पुगिरहेका हुन्छौँ, त्यस्तै यो सम्पूर्ण जीव समाज, सम्पूर्ण जीव समूह, यी सबैको आश्रय म हुँ। तपाईले घरलाई मान्नुभयो, तर यो सारा संसारको आश्रय स्थल को हो? म हुँ। त जीव रूप नित्य निरन्तर ममा नै आश्रित रहने हुनाले म सारा संसारको, म सारा ब्रह्माण्डको के हुँ? निवास हुँ, वा भन्नुहोस् निवासको आश्रय स्थल हुँ। ठिक छ। अनि जहाँ आश्रय लिइन्छ, त्यस्तालाई हामीले के भन्छौँ? शरण लिनेवाला ठाउँ, हैन? हामी आफ्ना आश्रय स्थल निवासमा हामी शरण लिन्छौँ। त्यस्तै यहाँ भनियो दुनियाँको शरणागत हुनेवाला स्थान के हो? म नै हुँ। अनि म को हुँ? भगवानलाई के भनिन्छ? शरणागत वत्सल भनिन्छ नि। भगवानलाई शरणागत वत्सल भनिन्छ। त निवास पनि म हुँ, शरण पनि म हुँ। अब हेर्नुहोस् त श्लोकलाई हेर्नुहोस्, के शब्द बच्यो? गतिर्भर्ता प्रभु साक्षी निवास शरणं सुहृत्। अब शब्द आयो सुहृद। अब यसको साधारण अर्थ गर्ने हो भने सु माने सुन्दर, हृद माने हृदय भएको, सुन्दर हृदय भएको। अझ जसको हृदय सुन्दर छ त्यसले उपकार गर्नमा कारण खोज्दैन। कुरा बुझ्नु? हजुरको सहयोग गर्नु छ त सहयोग गर्नमा कारण खोज्दैन। त्यहाँ अप्ठ्यारो देख्यो कि सहयोग गर्न गइहाल्छ।
उपकार गर्नेवाला कहीँनिर सहयोगको आवश्यकता भयो कि दक्रेर गइहाल्छ। यहाँ मैले गर्नु हो कि होइन, यो मेरो वर्ण हो कि जाति हो कि धर्म हो कि आफ्नो वाला हो कि पराया हो कि कस्तो हो के हो, हैन, यो केही पनि त्यसले हेर्दैन। एक मात्र भाव हेर्छ के मैले हित गर्नुपर्ने हो। तब यहाँनिर जसले मात्र प्राणीको हित गर्न खोज्छ त्यो को हो? सुहृद हो। अझ अर्को मित्र सुन्नु भएको छ? मित्र, मित्र को हो? मित्रले आफू पनि सहयोग गर्छ, त्यसबाट पनि सहयोगको आशा राख्छ। अरे भाइ मेरा मित्र हुन्, उनको विवाहमा गएन भने उनीहरू मेरामा कसरी आउलान् भन्छन् नि, भन्नुहुन्छ नि। मित्र हुन्, आफन्तका यहाँ नगएपछि फेरि उनीहरू कसरी आउलान्? यसमा भाव के लुकेको छ? यदि म उनीहरूका यहाँ गइरहेको छु भने उनीहरूले पनि मेरा यहाँ आउनु पर्छ। अझ हाम्रो यहाँ त यस्तो छ, पूर्वतिर हजुरले देख्नुभयो, पूर्वतिर कस्तो देखेँ मैले भने कसैको घरमा सदस्यको मृत्यु भयो भने जति आफन्त छन् उनीहरूको परिवारको एक सदस्य जति टाढा भए पनि पुग्नै पर्ने। अब हाम्रो यहाँतिर टाढाबाट लौ पुगिएन, यो गौदान पठाएको छु भने पुग्यो होइन, या फोन गरिदियो पुग्यो होइन। त्यहाँ फेरि के छ भने त्यहाँ उपस्थित नहुनुलाई के मानियो? उपस्थित नहुनुलाई त्यो सम्बन्धबाट बहिर्गमन भएको मानिँदो रहेछ, सम्बन्धै कटअप। त्यसैले जहाँ जहाँ त्यस्तो भयो पुग्ने। यो के का लक्षण हुन्? मित्रका लक्षण हुन्। मित्रहरूले पुग्नै पर्छ। तर सुहृद भनेपछि मित्रै आफन्तै आफ्नो पक्षवाला देख्दैन, जहाँ जहाँ अप्ठ्यारो भएको छ पुगिहाल्छ, आफूले गर्नुपर्नेवाला सहयोग गरिहाल्छ, भोलि मलाई पनि गर्लान् भन्नेवाला इच्छा राख्दैन। यो के का लक्षण हुन्? सुहृदका लक्षण हुन्। त दोस्रो लाइनलाई पनि हेरौँ, पंक्तिलाई पढौँ त। दोस्रो पंक्ति, प्रभवः प्रलयः स्थानं निधानं बीजमव्ययम्। त भगवानले बताउनु भयो, हे अर्जुन हेर, म गति हुँ, म भर्ता हुँ, म प्रभु हुँ, म साक्षी हुँ, म निवास हुँ, म शरण हुँ, म सुहृद हुँ। अरू के हुँ? म प्रभव हुँ। अनि प्रभव जसबाट प्रकृष्ट रूपले उत्पत्ति हुन्छ। कारक, कारण, यो संसारको कारण म हुँ। अझ म कारण भएपछि यो संसार कार्य रूपले उत्पन्न भयो। कारण म हुँ, कार्य के हो? इदम जगत, यो संसार। त मबाट यो सम्पूर्ण संसार उत्पन्न भएको हो। मैले पालन गर्छु अनि मैले नै के गर्छु? यसलाई आफूमा लीन गराउँछु है। अनि यो रहन्छ कहाँ? यो संसार भन्ने कहाँ रहन्छ? ममा नै रहन्छ। अझ यति शब्दको व्याख्या यो भयो, यसलाई हेरौँ। प्रभव, प्रभवको अर्थ के भयो? ममा, मबाट यो संसार उत्पन्न हुन्छ। यसको अर्थ के भयो? प्रभव। अगाडि पढ्नुहोस् के छ? प्रलय। जब यसको समय पूर्ण हुन्छ ममा लीन भएर जान्छ। यो सम्पूर्ण संसार ममा नै लीन भएर जान्छ। त्यसैले म को हुँ? प्रलय हुँ। अब यसपछि भन्यो स्थानम। यो अब प्रलय भएपछि प्रलय त प्रलय हो, प्रलय भएपछि सब ममा लीन भयो, यानि कि सारा सृष्टिको स्थान के हो? म हुँ। सारा जगत ममा नै रहेको हुन्छ। अनि अर्को शब्द भनियो निधानम। निधान, निधान माने हुन्छ एक किसिमले कोष। जस्तै हामीले निधि भनेर पनि सुन्छौँ नि, नवनिधि अष्टसिद्धि नवनिधि के दाता। निधि के हो? कोष, हैन? 9 अलग अलग कोष छन्, 9 अलग अलग कोषहरूको नाम छ। कोष कसका हुन्? कुबेरका, हैन? कुबेरका यी 9 कोष हुन्, तब नवनिधि भनियो, खजानाका भण्डार भए। अब यहाँनिर निधान भन्नाले भगवानले आफूलाई म यी नवै खजानाको भण्डारी हुँ भन्नु भएको छैन, हैन? यो भण्डारको जिम्मेवारी मेरो हो यसो भनेको छैन। त यहाँ त यो के हो? सबैको, यो सबै संसारको भण्डार कोष मै हुँ, खजानाको मात्रै होइन। यहाँ के भयो? चाहे सृष्टि होस्, चाहे पालन होस्, चाहे प्रलयको अवस्था होस्, यी सारा संसारको, जीवको, प्रकृतिको, ब्रह्माण्डादिको, यिनीहरूका बारेमा जे जति हामीले सुन्छौँ, जे जति हामीले बुझेका हुन्छौँ, यो सम्पूर्ण देखिनेवाला संसार, यो बुझिनेवाला संसार, यो कल्पना गरिनेवाला संसार, यो अनुमान गरिनेवाला संसार। एक संसार अनुमान पनि गरिन्छ, हैन? एक संसार देखिन्छ, एक संसार भोगिन्छ। ठिक छ नि सर? एक संसार देखियो, एक संसार भोगियो, एक संसारको अनुमान गरियो। त यो सबै प्रकारका यो संसार, यो जति पनि देख्न, सुन्न, बुझ्नमा तपाईँका ती इन्द्रियहरूले जति बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ, मनबाट जति मनन गर्न सक्नुहुन्छ, बुद्धिले जस्तो निश्चित गराएको हुन्छ, यो सबै ममा नै छ। यसको कोष भण्डार को हो? म हुँ। अन्तिम कोष मै हुँ। यसैले यहाँ के दियो? निधानम। अब भने यो त हो, प्रलय हुन्छ यसको? प्रलय हुन्छ कि हुँदैन? प्रलय भएपछि फेरि दोबारा सृष्टिमा त त्यो चाहियो कि चाहिएन? अरे त्यो जो बीज हो, त्यो बीज हो, कस्तो बीज हो? कस्तो बीज हो? अगाडि हेर्नुहोस् नि, बीजका अगाडि के लेखेको छ? अव्ययम, कहिले पनि नाश नहुनेवाला जो बीज हो। यो सांसारिक यो बीजबाट, यहाँबाट यो वृक्ष उत्पन्न भयो, यसको आदि छ। सामान्य वृक्ष देखियो, यसको आदि छ, अनि केही समयपछि यो समाप्त भइजान्छ, ज्यादा रहँदैन। सयौं वर्ष रहला होइन, हजारौं वर्षको त कोही कुरा छैन, कुनै कुरा छैन। कहीँ रहला पनि, कोही हजारौं रहला नि, के बिग्रियो होइन? त यहाँ यी संसारिक जति पनि यी बीजहरू छन्, यी बीजबाट उत्पन्न भएका वृक्षको आदि छ, अन्त छ, उत्पन्न हुन्छन्, नष्ट भएर जान्छन्। ए अर्जुन, यो आदि र अन्तवाला कुरा, उत्पत्ति र नष्ट भएर जानेवाला जो संसारको बीजले यस्तो गर्छ, त्यो बीज म होइन। त्यसरी नष्ट भएर जानेवाला म होइन। म त कस्तो हुँ? बारम्बार उत्पन्न गरिरहन्छु। म कस्तो हुँ? म अनादि हुँ, हैन? म कहीँ अलगबाट पैदा हुनेवाला, उत्पन्न हुनेवाला थोडी हुँ र। अनि म यो सारा संसारलाई, अनेका अनेकौं ब्रह्माण्डहरूलाई पनि यो सृष्टि गरेर आफू कस्तो रहन्छु? जस्ताको त्यस्तै रहन्छु। ममा परिवर्तन हुन्छ भन्नुहोस् नि? हुँदैन। संसार परिवर्तित हुन्छ? हुन्छ। संसार नासिन्छ? नासिन्छ। म नासिन्छु? नासिन्न। म अविनाशी हुँ। यस्ता संसार त कति आए कति गए, यो त के हो? मेरो खिलौना हो। के हो?
खेलौना हो। जसरी बच्चाले खेलौना खेलिरहन्छ हैन, ऊ किन खेलेको बाबु? मस्ती भइरहेछ भइगयो। खेलौना यताउता गरेपछि के गर्छ? रुन्छ, कराउँछ, मेरो खेलौना नहटाऊ। अब तपाईँले भनेर हुन्छ यो काठको, ढुङ्गाको, मुढाको, पुरानो टुटेको प्लास्टिकको यो के लिएर खेलिरहेको बाबु भनेर अनि अलिकति तपाईँ बुद्धि लगाउनुहुन्छ, ए योसँग नखेल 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 भनेर बच्चाले मान्छ? मान्दैन। जहाँ हिलो हुन्छ त्यहाँ नजा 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 भन्नुहुन्छ हजुरले। पानी भएको ठाउँमा जान्छ, थ्याप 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 गरेर हातले पिटिरहेको हुन्छ। हजुरले भन्छ ए हिलो भयो नजा नजा, बच्चा भन्छ मस्ती आइरहेछ बाबा यसैमा, होइन? के हुन्छ यसैमा? तपाईँका हिसाबले बच्चा चल्दैन, ऊ आफ्नै मस्तीमा छ, तपाईँको हिसाबले चल्छ भन्नुहोस् त। कसैका पनि बच्चा कसैका पनि हिसाबले चल्दैन। अझ अस्ति हाम्रो नाति आयो सानो, कस्ता गुण भरिएका छन् भने उसले फोहोर कहीँ देख्न नहुने। सानैदेखि कसले सिकाइदियो? पल्टिरहेर उठे पनि कहीँ फोहोर देख्यो भने यसो उठाउँछ, कोही डस्टबिन खोज्छ। अब यो शिक्षा कसले दियो? भगवान जाने, होइन? जहाँ पनि एक सानो त्यो कोतरी कोतरी निकालेर पनि त्यसलाई त्यसपछि यो गरेर हेर्छ। अर्काको घरमा गए पनि त्यही गर्छ। अनि जब उसका घरमा डस्टबिन देख्दैन, आफ्नो बाबा आमालाई उनका हातमा राखिदिन्छ, कहाँ डस्टबिन हो त्यो बाहिर फाल्दैन, होइन? एक भनौँ न, होइन, बच्चा खेलिरहेछ, ऊ खेल हो उनको। हामीलाई लाग्छ यो गरिरहेछ ऊ गरेर, होइन? त्यस्तै भगवानको पनि आफ्नो खेल हुन्छ। भगवानको खेललाई हामीले यस्तो के गरेको भनेर हामी बुझ्न सक्दैनौँ। भगवान कहिले सुँगुर बनिदिनुहुन्छ, कहिले आधा बाघ आधा मानिस बनिदिनुहुन्छ, कहिले आधा मानिसमाथि घोडा बनिदिनुहुन्छ, होइन? घोडा बनिदिनुहुन्छ, कहिले माछो बनिदिनुहुन्छ, कहिले कछुवा बनिदिनुहुन्छ, कहिले सर्प बनिदिनुहुन्छ, होइन त? कहिले शेषनाग बनिदिनुहुन्छ। का भाइ म त शेषनागले सारा ब्रह्माण्डलाई उठाएको छु। अब हजारौं शेषनागका फनमाथि अनेक अनेक ब्रह्माण्डहरू रहेका छन्। एउटा ब्रह्माण्डको भार कति? त एउटा तोरीको दाना जति भार हुन्छ। अब के भार हुने? अब त्यो कस्तो त्यो शेषनाग होला हजार फनवाला, अब के के पो बनाइदिनुहुन्छ त? भगवानको यो सब के हो? खेल हो। के हो? खेल हो। हामी, तपाईँ र यो संसार के हो? अरे खेल हो त खेलौना हो हामी, होइन? हामी के भयो? खेलौना हो। त भगवानको यो संसार सृष्टि के हो? खेलौना हो। अब त्यसैले भगवान आफैमा नयाँ जो अलग जो उहाँसँग बीज हुन्छ त्यो बीज कहिले ननासिनेवाला हुन्छ। अनि जुन बेला त्यो बीजको प्रयोग गर्यो नयाँ सृष्टि फुर्र हुन्छ। अब कसरी हुन्छ? अब यो त यस्तो हुनै सक्दैन, यो हुँदैन त्यो हुँदैन वाला भन्नेवाला भनेका भनिरहन्छन्। भगवान भन्नुहुन्छ म अनादि हुँ, म कहिले नासिँदैन, म सब यो गरिदिनेवाला मै हुँ, होइन? अब पहाडको टुप्पोमा हिउँ बनाइदिनुहुन्छ, त्यहाँबाट पग्लाएर सूर्यको तापबाट पग्लाएर नदी बनाइदिनुहुन्छ। नदी आएर यतिको हाम्रो जीवन लाभ हुन्छ। हुन्छ कि हुँदैन? सिँचाइ हुन्छ, अर्को काम हुन्छ, पानी पिउने पाइन्छ, अर्को अर्को काम गर्छ। अन्तिममा त्यो कहाँ जान्छ? समुद्रमा जान्छ। सूर्यका किरणले त्यसलाई के गर्छ? शोषण गर्छ, माथि लगेर त्यहाँ स्टकमा राख्छ। त्यहाँ गएर बर्सातमा के गर्छ? जहाँ जहाँ चाहियो त्यहाँ जल वर्षा गरिदिन्छ। सारा नेपालमा वर्षा गरिदिन्छ, महेन्द्रनगरमा गराउँदैन। अन्त भयो महेन्द्रनगरवालालाई चाहिएको छैन, होइन?
आज 100% वर्षा।
ल अब यहाँनिर के भनियो? यहाँ हेर्नुहोस्, प्रभवः प्रलयः स्थानं निधानं बीजमव्ययम्। म बीज पनि हुँ, म निधान हुँ, भण्डार हुँ, कोष हुँ, म स्थान हुँ, म प्रलय पनि हुँ, म उत्पत्ति पनि मै हुँ। हे अर्जुन, यी सबै म हुँ। अब यहाँनिर भगवानले आफूलाई अव्यय बीज भन्नुभयो। त यसैमा पछि आयो गीतामा, पहिले आयो 7औं अध्यायमा, बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम। हे पार्थ, मलाई बीज मान्नु। कस्तो बीज मान्नु? सनातनम बीजम विद्धि, सनातन बीज भनेर मलाई जान। कस्तो बीज हुँ? सर्वभूतानां, सबै प्राणीहरूको म बीज हुँ, ममा सब छ। अनि यहाँ प्रत्येक कुराको बीज अलग अलग हुन्छ हाम्रो संसारमा। अरे धानको अलग, गहुँको अलग, मकैको अलग, पिपलको अलग, अर्कोको अलग। मसँग यस्तो एक बीज छ, यसमा सब छन्। मेरो यो बीजमा के छ? सबै कुरा छ, सबै प्राणीहरू छन्। यसैभित्र उद्भिद छ, यसैभित्र स्वेदज छ, यसैभित्र अण्डज छ, यसैभित्र जरायुज छ, हैन? यी चार प्रकारका प्राणीहरूको उत्पत्ति हुन्छ यो संसारमा। यो त आयो नि उद्भिज। उद्भिज भनेर जो पृथ्वी फोरेर माथि उम्रन्छन्, जे पनि उम्रे, जो पृथ्वीमा भए सब उद्भिज। जो स्वेदबाट उत्पन्न भए स्वेदज, महिला इत्यादि आफै उत्पन्न हुनेवाला, आफै उत्पन्न हुन्छ नि, सब स्वेद। अच्छा तेस्रो के? अण्डज भनेको के? अन्डाबाट उत्पत्ति हुने। अझ अण्डजलाई यो हुन त द्विज शब्द छ, द्विज शब्द। द्विज शब्द कसका लागि प्रयोग गरिन्छ? एक ब्राह्मणका लागि प्रयोग गरिन्छ, दोस्रो ब्राह्मण क्षत्रिय वैश्य यी सब जनेऊ धारण गर्नेवाला सब द्विज हो, यो पनि विचार गर्नु। तेस्रो अन्डाबाट जन्मनेवाला पनि द्विज हुन्, हो कि होइन? अन्डाबाट उत्पन्न हुनेवाला पनि द्विज हो। कसरी? एक पटक माताका गर्भबाट अन्डाका रूपमा उत्पन्न भयो एक जन्म, दोस्रो जन्म केही दिनमा पुष्ट गर्यो, पुष्ट गरेपछि त्यो अन्डा फोरेर बाहिर निस्के, दुई पटक जन्म भयो। तर मानवको जन्म दुई पटक, पहिलो पटक माताका गर्भबाट, दोस्रो पटक गुरुका यहाँ संस्कारबाट। अब उपनयन गरेको अहिलेको बच्चालाई अब विकृति किन आउँछ हाम्रो यहाँ? उपनयन गरेर आएको अहिलेको बच्चालाई गुरुले मन्त्र के दिनुभयो त्यो याद छ भनेपछि खै कानमा भनेको थियो, शङ्ख बजायो, थाहा भएन। गुरुले शिक्षा के दिनुभयो थाहा पायो होइन? अब के के भन्यो, के के भन्यो भइहाल्यो, साँझ डिजेमा नाचे त भइहाल्यो होइन? त त्यो पनि थाहा हुँदैन। त यहाँ भगवानले के भन्नुभयो? म सबैको बीज हुँ। अब त शिक्षा आदि त कसैलाई थाहै छैन। तब यहाँनिर यी सबै ज्ञानका कुरा पनि जहाँ उद्भिज छ, स्वेदज छ, अण्डज छ, जरायुज छ, अरू वेदादिको ज्ञान पनि छ। त्यो के का रूपमा? सारा वेदादिको ज्ञान केमा? ओंकारका रूपमा। यो सबको बीज को हो? म हुँ। म कस्तो हुँ? अव्यय हुँ। अव्ययको अर्थ हो म नासिने होइन। ल 19मा जाने होइन भने अघि गइरहेको थियौँ हामी 19। ल 19मा जाउँ। तपाम्यहमहं वर्षं,
तपाम्यहमहं वर्षं
तपाम्यहमहं वर्षं
तपाम्यहमहं वर्षं
निगृह्णाम्युत्सृजामि च,
निगृह्णाम्युत्सृजामि च।
निगृह्णाम्युत्सृजामि च।
निगृह्णाम्युत्सृजामि च।
अमृतं चैव मृत्युश्च,
अमृतं चैव मृत्युश्च।
अमृतं चैव मृत्युश्च
अमृतं चैव मृत्युश्च
सदसच्चाहमर्जुन।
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 तपाम्यहमहं वर्षं निगृह्णाम्युत्सृजामि च। अमृतं चैव मृत्युश्च सदसच्चाहमर्जुन। के भन्नुभयो अर्जुन? यो संसारका लागि म सूर्य बन्दछु। अनि सूर्य बनेर अघि भन्यो नि, कुरा त आइसकेको थियो भाइ। सूर्य बनेर म यो पृथ्वीमा रहेको यो जललाई म ग्रहण गर्दछु। अच्छा, एक सामान्य प्रश्न मैले सोध्छु, सूर्यले जो जल ग्रहण पृथ्वीबाट गर्छ कहाँबाट गर्छ?
समुद्र,
हजुर, समुद्रबाट। अर्को ठाउँको जललाई सोच्दैन?
अर्को जमिनबाट पृथ्वीबाट पनि गर्छ।
अर्को ठाउँ पनि त सोच्छ। समुद्रमा जल ज्यादा हुन्छ, त्यसैले समुद्र भन्नेवाला गरिन्छ। समुद्रमा जलै जल हुन्छ, त्यसैले साधारण रूपमा भन्ने बेलामा हामीले के भन्छौँ? सूर्यले समुद्रबाट जलको शोषण गर्छ। तर यो मात्रै होइन, सूर्यले त्यहाँबाट ज्यादा ग्रहण गर्छ। तर सूर्यका किरणहरू जति सारा संसारमा, यो सारा धरतीमा जहाँ जहाँ फिजिएका छन् त्यहाँ सबै ठाउँबाट प्रत्येक किरणका माध्यमले जललाई अवशोषित गर्दछ। अवशोषण भन्छ, हैन? त्यो जललाई तान्नेवाला काम गर्दछ। अब भन्नुहोस् त, सूर्यले पृथ्वीको कुन क्षेत्रबाट जल ग्रहण गर्दछ, शोषण गर्दछ? सबै ठाउँबाट। यहाँनिर जहाँ जल छ। अब जलको रूप कस्तो हुन्छ? जलको रूप कस्तो हुन्छ? जलको मुख्य गुण के हो? भिजाउनु। जलको गुण के हो? भिजाउनु। जहाँ पृथ्वी भिजेको छ त्यो भिजेकोबाट जललाई ग्रहण गर्दछ। कसैले पृथ्वीमा पेसाबैका द्वारा भिगाइदिएको छ, सूर्यलाई केही फरक पर्दैन, त्यो पनि जलका रूपमा त्यहाँबाट सुकाएर त्यसलाई पनि ग्रहण गरिदिन्छ, हैन? जहाँ पनि अब के भयो, जहाँ पनि गिलो कुरा छ त्यहाँबाट शोषण गरिलिन्छ। त यहाँ बुझ्नुहोस्, भगवानले भन्नुभयो म सूर्यका रूपमा हुँ, मैले संसारबाट जल ग्रहण गर्दछु, अनि जल ग्रहण गरेपछि अब कुन कुन बेलामा यो संसारलाई चाहिन्छ त्यहाँ मैले वर्षाइदिन्छु, हैन? अब जसरी अहिलेको सरकारले सबभन्दा ज्यादा बजेट कहाँ छुट्याउँछ? काठमाडौँ नजिकै। अनि सूर्य भगवानले पनि भन्नुहुन्छ, ले सबभन्दा ज्यादा पानी पनि तैँले, बजेट ज्यादा तैँलाई चाहिएको छ, हैन? सब केन्द्रलाई नै चाहियो हो नि त। भगवानले पनि भन्नुहुन्छ सारा बजेट यो पानीको कहाँ दिन्छु? काठमाडौँ उता उतातिरै मैले दिइरहेको हुन्छु। त्यसैले के हुन्छ, ठुल्ठुला सहरमा ज्यादा बजेट जान्छ, इन्द्र देवताले पनि ज्यादा बजेट त्यही पोखरामा दिनुहुन्छ, त्यही बाँकी कहाँ दिनुहुन्छ? काठमाडौँमा दिनुहुन्छ। सुदूरतिर पुग्दैन, यहाँ पानी पनि पुग्दैन। ल, अनि आज बडा प्रसन्नताको विषय अहिले भनौँला त मैले जललाई वर्षाका रूपमा वर्षाइदिन्छु। अरू के गर्छु त? यो के भनौँ, अमृत को हो? म हुँ। मृत्यु को हो? त्यो पनि म हुँ। सत के हो? म हुँ। असत के हो? त्यो पनि म हुँ। राम्रो के हो? म हुँ। नराम्रो के हो? म हुँ। ज्ञान को हो? म हुँ। अज्ञान को हो? म हुँ। प्रकाश को हो? म हुँ। अन्धकार को हो?
म। अब के चाहियो?
सब भगवान।
अब अर्थ हेर्नुहोस्, अब के चाहियो? अब अर्थ चाहियो, बाँकी कुरा यहाँ आइसक्यो। तपाम्यहमहं वर्षं निगृह्णाम्युत् सृजामि च। यसरी पढ्ने बेलामा अलि मस्तीले यसरी बिल्कुल घोटेर पढ्नुहोस् कि हैन। अब के भन्छ पहिलो शब्दलाई हेर्नुहोस्, तपामी अहम अहम वर्षम, दुई पटक अहम अहम तपामी। त अर्जुनलाई यहाँ अर्जुन अन्तिममा छ, अर्जुन श्लोकको अन्तिममा छ, सम्बोधनमा कहाँ लिनु पर्यो? सबभन्दा पहिले। त भन्नुहोस् हे अर्जुन, हे अर्जुन, अब यो संसारको परोपकार मैले कसरी गर्छु? अहम तपामी, मैले के गर्छु? तपामी, मैले सूर्य रूपले ताप दिन्छु, हैन? म के गर्छु? सूर्य रूपले ताप दिन्छु। तपामी अहम, सूर्य भएर मैले ताप दिन्छु। अहम वर्षम उत्सृजामि, मैले वर्षा रूपले त्यसैलाई मैले के गरिदिन्छु? उत्सृजामि, मैले वर्षाइदिन्छु। निगृह्णामि, अनि मैले नै जब सूर्य रूपले तातेको हुन्छु त्यसै जललाई निगृह्णामि, म सोसेर लिएर आउँछु। अमृतम चैव, म नै अमृत हुँ। अमृतको अर्थ के भयो? जीवहरूको प्राण धारण गर्नेवाला शक्ति मै हुँ। अरे जबसम्म जिए हो भैया तबसम्म के हो? तबसम्म अमर छौ, तत्कालीन अमर। कबसम्मका हामी अमर? जबसम्मको भगवानले जिउनेवाला शक्ति प्रदान गरे। त अहिलेका लागि हामी तात्कालिक अमर हौँ। कबसम्म? जबसम्म भगवानले शक्ति दिनुहुन्छ। हो, यो अमृतवाला माने प्राणवाला जो शक्ति हो त्यो म हुँ। अब यसका साथमा प्राणवाला शक्ति पनि म हुँ। कहिलेकाहीँ के गर्छु, त्यो प्राणवाला शक्तिलाई मैले तानिदिन्छु अनि त्यसलाई संसारमा यो त मर्यो भनेर भन्छन्, मृत भनेर भन्छन्। अनि यो पनि चिन्ता नगर, मृत्यु पनि मै हुँ। त यहाँ भाव के भयो? संसारमा जल वर्षा मेरै कारणले हुन्छ, संसारमा ताप दिने काम मेरै कारणले हुन्छ, कसैको जन्म भयो मेरै कारणले हुन्छ, यदि कसैको मृत्यु भयो मेरै कारणले हुन्छ। एक कुरा सम्झनुहोस्, धेरैले के गरेका हुन्छन् भने अरे उहाँ त यति चाँडो जानुभयो, 60 वर्ष मात्रै बाँच्नुभयो भन्छन्। अरे हजुरलाई के थाहा परमात्माले कति वर्षको म्याद दिएर पठाउनु भयो, काम कति वर्षको गर्नुपर्ने थियो? भगवानका हिसाबले, प्रारब्धका हिसाबले 59 वर्ष मात्रै गर्नुपर्ने थियो। त्यो त उसले सत्कर्म गर्यो, एक वर्ष बढाएको पो हो, हैन? यो सम्झनुहोस् के 60 वर्षमा यदि मरेर गयो भने भगवानले दिएको आयु त झन् 59 को थियो। एक वर्ष अझ राम्रा काम गरिस्, स्वाध्याय तैँले गरिस्, भजन कीर्तन गरिस्, ल एक वर्षको बोनस त राखिले, 59 को 60। त हजुरहरू पनि चिन्ता नगर्नु, सब बोनसमा चलिराख्नु भएको छ। जबसम्म यो स्वाध्याय चल्छ, सब भजन कीर्तन चल्छ, यो सब 59 को 60 हुनेवाला छ। 80 को के हुनेवाला छ? 88, 90 को 99, 100 को 110। ठिक छ? यति यति विचार, अरे यो भनिदिएको मात्रै पो हो, हजुरको त सब बढिरहेछ नि त। त यहाँनिर के भन्नुभयो? मृत्यु पनि म हुँ, अमृत पनि मै हुँ। अर्को भाव बडा बढिया छ।
यो अलिकति गहराईले बुझ्नेवाला मात्रै हो है। सदसच्चा मर्जुन, सत पनि म हुँ, असत पनि म हुँ। अब यो सत असतलाई जान्न बडा गाह्रो छ है। अब संसारमा कहीँ सत छ, कहीँ असत छ। भगवानले भन्नुहुन्छ, हेर संसारमा दुई प्रकारका प्रकृति छन्। एक पराप्रकृति जो म स्वयं हुँ जीव रूपले, एक अपरा प्रकृति यो सारा संसार हो। यो देखिनेवाला सारा अपरा प्रकृति जो छ यो के हो? असत हो। अनि जो मेरो परा प्रकृति छ यो के हो? सत हो, हैन? शरीर के हो? सत हो कि असत हो? अनि यसमा रहनेवाला जीवात्मा सत हो कि असत हो? जीवात्मा सत कि असत? अनि यो जहाँ जीव बसेको छ, हेर्नु यो शरीर कस्तो हो? पक्नु नि, यो शरीर के हो? यसमा जीवात्माको वास छ। अब भन्नुहोस्, यो जीवात्माको वास गर्नेवाला शरीर सत कि असत? जिब्रो निकाल्नु नि, असत। सत भन्दा भन्दै असत। मैले यसको प्रस्तुति कसरी गरेँ? अलिकति घुमाएर गरेँ। हेर्नु, यो शरीरमा जीवात्मा बस्छ। यो जीवात्मा यो शरीरमा बस्ने हुनाले यो शरीर सत कि असत भन्ने बित्तिकै मान्छे के हुन्छ? फेरि भ्रमित हुन्छ। त भ्रमित नहुनुहोस्। यो शरीरमा जीवात्मा बसोस् कि नबसोस्, यो शरीर के हो? असतको असत हो। यो शरीर संसारको एक सूक्ष्म रूप हो। यो संसार असत, शरीर पनि असत। शरीर नाशवान कि ननाशवान? नाशवान। शरीर नाश। त नाशवानलाई हामीले के भन्यौँ? सत कि असत? असत। म अविनाशी भन्नुहुन्छ भगवानले। यो अविनाशी भन्नेवाला सत कि असत? अनि जोरल क्या बोल्ला रे? अरूले बोलेपछि आराम आरामले नबोल्नुहोस् कि। हेर्नुहोस् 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 के भन्छ। जहाँ पनि प्रश्न त्यसैलाई सोधिन्छ जो सामान्यमा बस्छ, हो कि होइन? अनि गाडीमा लेखेको हुन्छ, गाडीमा लेखेको के हुन्छ? फ्रन्ट लाइनमा सोना मना है। यसको अर्थ के हो? अगाडिको व्यक्तिले सजग हुनु पर्यो, सुत्नु पर्यो, कता जानु पर्यो? हैन? सुत्नु पर्यो भने पछाडि जानु पर्यो। त यहाँ के भनियो? सदसच्चा मर्जुन, हे अर्जुन, अहम सत च असत च। भन्नुहोस् त, हे अर्जुन, अहम सत च असत च। सत च, म सत पनि हुँ, म असत पनि हुँ, म जीव पनि हुँ, म संसार पनि हुँ, म परा प्रकृति पनि हुँ, म अपरा प्रकृति पनि हुँ। यो सबै म हुँ, तर यो म होइन। फस गए आप? फस गए। यो सबै म हुँ, तर म यो होइन। ममा यी सबै छन्, तर म यिनमा छैन। म के हुँ? सत कि असत? सत। यो के हो? ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति